गर्लफ्रेन्ड चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ। यस, आज मेरो गर्लफ्रेन्ड बाहिरबाट आउँदै हुनुहुन्छ। अस्ति भर्खर गएको है, तपाईँहरूलाई पनि पत्याउनै गाह्रो परिरह होला क्या। नुमा आएको भन्दाखेरि त तपाईँहरूलाई पनि पत्याउनै गाह्रो परिरह होला। कस्तो जाडो आमामामामा। बुके लिने भनेर बुके पनि लिइसक्यौँ। अलिकति चित्त चाहिँ बुझेन म आफैलाई, किनकि यहाँ के हो यार, कस्तो सपना जस्तो लागिरहेको यार। युकेको बसाइ कस्तो भयो?
रमाइलो भयो, तर अलिकति खल्लो भयो तिमी नगएर।
म नभएर खल्लो भयो। सुटकेस बोक्दैछु, नुमा अगाडि हुनुहुन्छ। अब तल रुममा जाने। नुमाजीले ल्याएको सामानहरू देख्न सक्नुहुन्छ। यो चौचौ 3 प्याकेट। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि बिहान बिहानै एकदमै खुसी छु म चाहिँ, एकदमै ओभरै खुसी छु। हेर्नु न, यस्तो दामी घाम उदाएको बेलामा, यस्तो चिसो मौसममा म चाहिँ वाइल्ड खुसी छु। अनि खुसीको कुरा चाहिँ के भनौँ त तपाईँहरूलाई यार, अब तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा नै भइहाल्छ होला होइन। फाइनल्ली बिगेस्ट सरप्राइज भनेको थिएँ मैले। त्यो सरप्राइज चाहिँ के हो भने मेरो गर्लफ्रेन्ड चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ। यस, आज मेरो गर्लफ्रेन्ड बाहिरबाट आउँदै हुनुहुन्छ। यति बेला मेरो गर्लफ्रेन्ड ल्यान्ड हुनु भइसक्यो क्या। अब 8:30 बजे ल्यान्ड हुने कुरा थियो, हामीलाई यहाँबाट 8 बजे हिँड्नु भनेको नुमाले, तर अघि नै ल्यान्ड हुनुभयो क्या, 7:45मा ल्यान्ड हुनुभयो। अहिले 8 बजिसक्यो। अब उता ब्याग स्याग लिने बेलामा हामी पुग्नुपर्ने हुन्छ। अनि अस्ति भर्खर गएको है, तपाईँहरूलाई पनि पत्याउनै गाह्रो परिरह होला क्या। नुमा आएको भन्दाखेरि त तपाईँहरूलाई पनि पत्याउनै गाह्रो परिरह होला। यस गाइज, मैले झुट बोलेको होइन, नुमा आउँदैछ। किनभने अब नुमा चाहिँ खासमा युके गएको बाबासँग 1 मन्थ पनि भएको छैन युके गएको चाहिँ, तर ऊ चाहिँ अब भिजिटको लागि भनेर गएको हो। अनि प्लस उसको अहिले आउने काम पनि परेर चाहिँ ऊ बाबासँगै फेरि फर्केको ब्याक। उतै बसेर काम गरे पनि मिल्थ्यो, आए पनि मिल्थ्यो। सो अब अहिले चाहिँ आउँदैछन्, केही महिनापछि, केही टाइमपछि फेरि पनि जानुहुन्छ। अब यो 2026मा चाहिँ मेरो लागि चाहिँ सबैभन्दा ठुलो सरप्राइज हुने भयो, किनभने मेरो गर्लफ्रेन्ड आउँदै हुनुहुन्छ। अलिकति गाह्रो फिल भएको थियो मलाई गर्लफ्रेन्ड जाने बेलामा, एकदम कस्तो हार्ड टाइम थियो। सो फाइनल्ली नुमा आउँदै हुनुहुन्छ। यस, सो हामी एयरपोर्ट जाने। मेरो साथी बाइक झिक्दैछ, अलिकति ढिला भयो। यहाँबाट गुड गो, जय शम्भो, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, ह्याप्पी न्यु इयर। कस्तो जाडो आमामामामा, जाडो क्या चिसो भने यार। ओए, बिहान बिहान त बाइकमा त पन्जा पनि छैन, यस्तो चिसो कि अनएक्सपेक्टेड यार। हत्तेरिका। ल ठिक छ गाइस, दुवाकोट आइपुग्यौँ हामी चाहिँ अहिले। दुवाकोट मोडमा आइपुग्यौँ, ट्याक्क लाएर जाँदैछौँ एयरपोर्टतर्फ। नुमाले अब 8:30 बजे ल्यान्ड हुन्छ नेपालको भन्थ्यो। अब एयरप्लेनमा मेसेज भएन क्या अरे, ल्यान्ड हुने बित्तिकै मेसेज गरेछ भने म 7:30 बजे उठेर बसेको, उसले 8 बजे हिँड्नु भनेको थियो भनेर। ल 7 बजीतिर ल्यान्ड, 7:30 बजीतिर ल्यान्ड भइहालेछु आफै। अनि त्यस पछाडि अलिकति गइहाल्नु पर्ने भयो, बाबा र ऊ आउँछ। अनि त्यस पछाडि उसको बाबा चाहिँ त्यहाँबाट ट्याक्सीमा जानुहुन्छ, नुमा चाहिँ हामीसँग भेट्छ त्यहाँ। जाँदैछौँ नुमा भेट्न, एकदम एक्साइटेड छु। जाडो पनि भइरहेछ, हात मन समाउनु पनि सकिरहेको छैन यार। अब के साह्रो चिसो हो यार। अनि अलिकति हतार भएर अलिकति रसमा हिँडेको, रसमा हिँड्दा त नहुने हो, तर पनि ठिकै छ। के गर्नु त, कहिले काहीँ हतार पनि परिरहन्छ नि त। जय शम्भु। साथी, रमाइलो भइरहेको नि होइन? अस्तिदेखि नै एक्साइटेड थिएँ म त, ओभरै एक्साइटेड थिएँ। अब गर्लफ्रेन्ड आउने भनेपछि गाह्रो, लास्टै गाह्रो, चिसो छ। जय शम्भु। यस। ल, ल, ओए, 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 आहा। ब्रेक लाग्छ कतिले। यो चिसोले अनुहारको हालत के भइरह होला त यार, कस्तो हेत्तेरिका यार। म गरेको कुदाइ फेरि नेक्स्ट लेभलको छ, अलिकति हतार पनि छ भनेर कुदाएको। हतार गर्नुपर्ने आवश्यकता भएन, किनकि एकछिन नुमा पनि भित्र टाइम लाग्छ अरे मेसेज गर्नुभएको थियो। बिस्तारै बिस्तारै जानुपर्छ। जाडो छ यार, यस्तो जाडोमा बिहान बिहानै त बाइक राइडर हुँदा त लास्ट गाह्रो यार। एकदम सेफ्टी भएर हिँड्नुपर्ने रहेछ है साथी। हात त कटक्कै खाइहाल्छ नि यार, बाइक चलाउनै सक्दैन नि यस्तो बेलामा त। वे अनि जे होस्, अहिलेसम्म चाहिँ कहीँ पनि जाम थिएन। अब कोटेश्वरपट्टि चाहिँ हल्का जाम त हुनु परेको।
हाम्रो अब नत्र भने त चिन्नै गाह्रो नि कोटेश्वर भनेर, अलिअलि जाम भएन भने त फेरि। सो अलिअलि जाम छ, अब बिस्तारै बिस्तारै जाने, कोटेश्वर आइपुग्यो, उता जाने, उता पुग्दाखेरि अब के भन्छ, अब हाम्रो नुमाको पनि अब बाबालाई पठाउनु पर्छ, बाबा पठाएपछि भेट्नुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ आनन्दले अब ढुक्कै केटा हो। जस खुसी लागिरहेको छ परे, अस्ति भर्खर जानुभएको तर पनि आउँदै हुनुहुन्छ। मलाई एकदम खुसी लागिरहेको गाइस, रमाइलो लागिरहेको, एक्साइटेड छु, ओभर एक्साइटेड छु गर्लफ्रेन्डसँग भेट्नको लागि, ओभर एक्साइटेड छु म आज। ल है त चल्दिएको, जय शम्भु। तर यो सब कुराहरू कस्तो अनएक्सपेक्टेड भयो यार, कसैलाई थाहै छैन यार, लास्टै अनएक्सपेक्टेड भइदिएको यार। म पनि सरप्राइजमै छु अझै। जाम हट्तेरिका साथी, जाम गाह्रो छ जाम। फाइनल्ली गाइज हामी चाहिँ आइपुगिसक्यो एयरपोर्टमा। कस्तो जाडो हो यार, यहाँ आएपछि चाहिँ बल्ल न्यानो फिल भयो क्या, एकदम पिस फिल भयो। सो अब हामीले रिसिभ गर्न जानुपर्ने चाहिँ खासमा यता अगाडि हो। अहिले नै चाहिँ हामी यता अगाडि जाँदैनौँ, किनकि ऊ बाहिर निस्कियोस्, त्यस पछाडि बाबा जानुहुन्छ, बाबालाई पुऱ्याइदिन्छ उसले, अनि त्यस पछाडि उसले हामीलाई फुल टाइम हामीलाई दिन पायो नि त। त्यो भएको कारणले गर्दा अब यहाँनिर आउँछ मान्छेहरू बुकेर सुकेर लिएर बसेको हुँदो रहेछ। साथी एउटा बुके त किन्नै पर्ला जस्तो छ हो। मेरो पनि त गर्लफ्रेन्ड आउँदैछ नि यार, के युकेबाट हो यार, के म पनि जोसिलो मान्छे हो नि फेरि होइन। ल माहौल देख्न सक्नुहुन्छ एयरपोर्टमा जहिले पनि यस्तै हो है, भिड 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 हुन्छ, लास्टै भिड हुन्छ। अब केही छिनमा हामीले एकछिन प्रतीक्षा गरेपछि हामीले हाम्रो नुमालाई भेट्छौँ, हाम्रो नुमु मेरो प्यारी नुमुलाई भेट्छौँ। अब अहिलेको लागि चाहिँ हामी यसो जानु पऱ्यो अगाडितिर। सो ओइ त्यहाँबाट यो नागेर जानु मिल्छ र? खै मान्छेहरू त गइरहेछ, फेरि यो के भन्छ गलत व्यवहार गऱ्यो भनेर हामीलाई च्याप समाएर जरिवाना तिर्न लाग्ला यार, टेन्सन हुन्छ होइन। ल ल गाइज फाइनल्ली अब एकैछिन वेट गर्नुपर्छ हाम्रो नुमाको। बुके लिने भनेर बुके पनि लिइसक्यौँ, अलिकति चित्त चाहिँ बुझेन म आफैलाई, किनकि यहाँनिर त्यति साह्रो बेस्ट अफ the best चाहिँ रहन्छ, किनकि सकिएर पनि होला क्या, सायद अब सकिएर पनि होला। जे होस् अब मन परेको फुल सुके पनि रसिलो भने जस्तै अब यो चाहिँ अहिले नुमा आउने बित्तिकै ट्याक्क दिनुपर्ने हुन्छ। तर राम्रै छ है साथी, महँगो चाहिँ महँगो रहेछ फेरि अलि यतातिर एयरपोर्टतिर अलिक महँगो रहेछ। बाहिरबाट किनेर ल्याउँथेँ मैले, अब एयरपोर्टमै पाउँछ भन्ने कुरा भयो, तर भने जस्तै पाएन क्या। त्यो हुन्छ नि ओरिजिनल फुलको चाहिँ दामी दामी हुने रहेछ, भनेपछि यो डुप्लिकेट फुलको चाहिँ नहुने रहेछ, किनकि अब ओरिजिनल त अब भरे भोलिदिन नै ओइलाइहाल्छ होइन। त्यही अब ओइलाएको पनि रसिलो त भनेर भनिहाल्यो, तर यो भयो अब सधैँभरि ट्याक्क सजाएर राख्न पाइयो भनेर चाहिँ यो लिएको। अब नुमा चाहिँ निस्किँदै हुनुहुन्छ, एकैछिनमा निस्किनुहुन्छ, ब्यागहरू लिँदै हुनुहुन्छ अरे, त्यस पछाडि बाबा जानुहुन्छ, अनि त्यस पछाडि म आउँछु भन्नुभएको छ। हामी खासमा जानुपर्ने चाहिँ यता अगाडि हो साथी, देखाएको एकचोटि यहाँ अगाडि हो उसलाई लिनलाई, तर हामी यतै छौँ अहिले। अब यतै बस्छौँ हामी, नुमा यतै आउनुहुन्छ अनि यतै भेट्ने। जय शम्भु। यस
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्किन हेर मलाई, अरे बगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल लिएर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो त म जान्दैन। फुलेको फुल लिएर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो त म जान्दैन। अब गर्ने बानी मलाई यो चम्मै लाग्यो नि। हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन जान्न। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो।
फाइनली गाइज, हाम्रो नुमा चाहिँ आइसक्नु भइसकेको छ। मैले देखिसकेको थिएँ, फेरि कहाँ जानुभयो जानुभयो भने हो साथी हो। ल टेन्सन। Finally, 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 welcome to Nepal baby. के हो ल यार, ओए बेबी,
आयो।
कस्तो सपना जस्तो लागिरह यार।
सुर्केस ल्याएको छैन मान्छे मात्रै।
होइन, सुर्केस चाहिँ बाबालाई पठाउनु भएको उहाँले। बेबी आयो। ओए
सब भयो क्या।
साथी आयो फाइनल्ली।
भयो भयो।
नुमा यता हेर न।
I love you too. के हेर्नु क्या यार।
ओए बेबी,
उडी
हुडी लिएर आयो, हुडी चाहिँ हुडी मात्र बोकेर आएछ हो यसले मलाई।
अनि अहिले ए अहिले उता जाने हो।
युकेबाट हुडी मात्र बोकेर आएछ।
ए
म त कस्तो देखिरहेको यार।
कस्तो लागिरहेको छ यता हेर्न।
ठिक छ यार, एकदम ठिक लागिरहेछ। अब यसो बसेर चिया स्या खान्छौँ। अनि हाम्रो मगरेको पनि स्पेसल मान्छे आउँदैछ नि त्यो फेरि यहाँ, अरूभन्दा पनि मगरेको स्पेसल मान्छे वेटमा हो क्या हामी।
आउँदैछ आउँदैछ।
यो बोकेर बस्नु परेछ यार।
नुमा यहाँ आउनु तिमी।
यहाँ आउनु न एकचोटि हौ, यहाँ आऊ बेबी।
नुमा एकचोटि आउन। नुमा,
ए ओइ बेबी, बेबी
नुमा कस्तो लागेको छ आज?
ए अब
नेपाल आइपुग्दा कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
लजाउँछ के क्यामेरामा
ए यो चाहिँ काट है।
नेपाल भयो क्या दियो त।
कुमारी जननी ए ह कुमारी जननी देवी अमन्त्र भैरव हे जननी। कुमारी जननी ए ह कुमारी जननी देवी तत मत तन मन तन खायो हे कुमारी। अब समुद्र पारी जाउँ यी समुद्र पारी। हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन थाम्न यो। अब जाने।
यहाँ बसेर चिया खाइयो। अनि त्यस पछाडि अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आज म चाहिँ बाइक आफै राइड गरेर जान्छु होला यहाँबाट, नुमा र म बिस्तारै बिस्तारै। अनि हाम्रो मगर पनि यतै छ, प्लस हाम्रो मगरेको गर्लफ्रेन्ड पनि आउनु भइसकेको छ। ऊ नुमा उता हुनुहुन्छ। मगरेको गर्लफ्रेन्डले पनि लभली ल्याइदिनु भएको रहेछ मेरो बेबीलाई। आमा नि त बेबी आऊ,
अरे दुइटा
I love you. सुन्दैन तिम्रो यतिकै यसरी बोल्यो भने।
I love you too.
अब मुखमा पो गर्नु भएन त बेबी, निधारमा त होला नि त नि। यहाँ आऊ त बेबी, यहाँ आऊ न। तर यो कस्तो दामी रहेछ कि बेबी, यहाँ आऊ न एकचोटि, यहाँ आऊ न। यो कस्तो दामी रहेछ यार यो बुके, बहिनीले ल्याइदिएको बुके है, दामी रहेछ, कस्तो लभली रहेछ। बहिनीले ल्याइदिएको बुके चाहिँ यो, अनि मैले ल्याइदिएको बुके चाहिँ यो।
अनि तिम्रो
तर ठिकै छ बेबी, मेरो पनि राम्रो छ त है। मैले के सोचेको थिएँ भने उताबाट ल्याउनु भन्ने सोचेको थिएँ क्या, तिमीले एयरपोर्टमा दामी दामी पाउँछ र गएको, त्यो रियलवाला फुल मात्रै पाउनु रहेछ क्या।
रियलवाला फुल त तिम्रो
सरी नि त बेबी, मलाई के थाहा त, मैले त यस्तै होला भनेर नि ल्याइहालेको। तिमीहरूलाई के थाहा रे? ल अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। अब हामी उता रुममा जान्छौँ, अब मेरो रुममा जानुपर्ने हुन्छ अब सिधै। अनि त्यस पछाडि दिउँसो नुमाकोतिर पनि जानुपर्ने छ। ठिक छ साथी, मगरे इसेवामा पैसा छ है, त्यहाँ तिर्नुपर्छ पैसा। उतानिर झिक यिनीहरूलाई बोलाइदिन्छु म, एउटा तेरो गर्लफ्रेन्डले बोलाउँछ होला नि त, म एउटा बोलाइदिन्छु, त्यहाँ गएर बोलाउँछु। जम्मा बेबी हामी उता ल, बाइक झिकेर त्यहाँ आएछु ल, यस्तो घुमेर आएछ नि फेरि थाहा छैन बेबी।
प्लिज म भ्लगमा नआउने हो।
भ्लग बनाएन भने पनि गाली गर्छ, भ्लग बनायो भने पनि रिसाउँछ।
अनि तिमी बनाउनु न, बनाउनु
मैले बनाइरहेको छु, तिमी बोल्नु त पऱ्यो नि त। अब कस्तो आजको स्पेसल पर्सन नै तिमी हो त, अब के गर्नु त यस्तो तिमी त
पर्सन भन्दैमा।
बेबी, सुन न मेरो एउटा कुरा चाहिँ, यताबाट जाउँ न, यताबाट जाउँ न।
पैसा देऊ, भिडियो पैसा चाहिन्छ मलाई।
युकेको बसाइ कस्तो भयो बेबी?
युकेको बसाइ रमाइलो भयो, तर अलिकति खल्लो भयो कि तिमी नगएर।
म नगएर खल्लो भयो? आमा नि त, यताबाट जाने कि यहीँबाट जाने? उताबाट जाउँ। खै म गरेको चाहिँ बुढी आउँदैन त, आऊ छिटो। ल गाइज, अब मगरेलाई बाइक झिक्छ, त्यस पछाडि निस्किन्छौँ हामी।
मगरेको गर्लफ्रेन्डको खुट्टा अलिक सानो होला नि त।
फाइनल्ली गाइज, अहिले चाहिँ हामी यहाँ मेरो रुम छेउमा आइपुगिसक्यौँ। उताबाट बाइक राइड गरेर चाहिँ आइयो हामी दिउँसो नै। फेरि उता अब नुमाकोमा नपसी नआउने भन्ने कुरा भयो। अनि अब यहाँ यत्तिकै रित्तो हात आएर पनि भएन, भाउजूहरू छन् यताउति भन्ने कुरो भयो। अनि नुमाले टन्नै कोसेली बोकेर आएछन्। अनि अर्को कुरा भनेको अघि भन्नै बिर्सेछ, यो हुडी पनि त्यहाँ नुमाले लिएर आएको थियो नि त, अघि देख्नुभयो नि त भिडियोमा। यो हुडी चाहिँ नुमाले ल्याउनु भयो। अनि त्यति बेला ए लगाइहाल लगाइहाल भनिहालेँ, त्यही भएर लगाइदिएको मैले चाहिँ। अघि भन्नै बिर्सेछ भने ल हुडी चेन्ज एकैछिनमा गायब। अनि मेरो मगरे साथी चाहिँ अहिले उसको गर्लफ्रेन्डलाई के भन्छ पुऱ्याउनको लागि गएको थियो। अब एकैछिनमा आउँछ होला। सुटकेस बोक्दैछु, नुमा अगाडि हुनुहुन्छ। अब तल रुममा जाने। अनि यो ओह्रालोमा चाहिँ बाइक चलाउन नसक्ने भएर बाइक चाहिँ मैले माथि नै छोडिदिएको। दाइ पनि डाँडामा रहेछ। यसो हेर्नु न, यस्तो अप्ठ्यारो बाटो छ यार, अलिकति हात दुख्ने रहेछ क्या। गर्लफ्रेन्डसँग यसो राइडमा चल्दिउँ न त भनेर लिएर आइहालेँ। हात दुख्ने रहेछ, अलिकति मजाले नसक्ने भएको रहेछु। अनि मौसम पनि तपाईँको रात पर्न लागिसक्यो, हेर्नु त, साँझ पर्न लागिसक्यो। बिहान गएको नुमा ढिला भयो त यार, दिन गएकै पत्तै भएन। त्यतातिर बस्दा बस्दा बस्दै हुन त एकछिन डुलियो पनि क्या हामी त्यतातिर। नुमा घर जानुभयो, गाह्रो भयो, गाह्रो पर्दो रहेछ त यार नुमा, हातै दुख्यो मेरो त। एकछिन रुक, आया, यो डुडे हातमा तिमी आफू चाहिँ सानो बोक्छन्, मलाई चाहिँ ठुलो बोक्न लाउँछन्। चक्लेटहरू ल्याएको होला नि, होइन?
यसै मिठो हुन्छ नि।
हँ? हँ?
केही न केही।
कस्तो लुक्ने यार क्यामेरामा त। टिकटकतिर चाहिँ के भन्छ अब त्यो उसको बोली आउँदैन भनेर लुक्दैन, यहाँ चाहिँ लुक्ने क्या भ्लगमा चाहिँ। फेरि भ्लग बनाएन, भिडियो बनाएन भने गाली चाहिँ गर्छ। काम गर्नु पर्दैन, मेरो काम हो बेबी। आजको स्पेसल क्यारेक्टर त तिमी हो नि त। हेर न, कोट सोट लाएर माथिदेखि तलसम्म ढाकेर प्यान्टै देखिँदैन रहेछ बेबी तिम्रो त। टाढाबाट हेर्दाखेरि त पख न हौ। ए लुइ लुइ हिँड्या मान्छेलाई यहाँ हात दुखियो हो भने। बाइक अहिले दाइले लिएर आउँछ। अब यहाँ अब नुमाजी पनि आउनु भएको छ आज। अब यहाँ भाउजूहरूसँग पनि भेटघाट गर्नु पऱ्यो। न्यु इयरको बेला छ। अब यसो प्लानिङ गरेर केही यसो रमाइलो गर्ने कि भरे बेलुका यसो फ्यामिलीमा, हाम्रो भाउजू, भतिज, दाई, म, भेनाजु, मगर साथी सबैजना आज रमाइलो गरौँ न त भन्ने कुरो गरेको। अब नुमाजी चाहिँ सायद बेलुका फर्किनुहुन्छ होला कि के हो कुनै।
होला कि होइन हो।
कति बेला फर्किन्छौ तिमी? 8-9 बजेतिर। जस नुमाजीको आमा एकदम सपोर्टिभ हुनुहुन्छ, टिकटकतिर तपाईँले देख्नु भएको छ भने जस चिन्नुहुन्छ नि, जय सबै हुनेवाला। ल आइयो, अब भित्र छिर्छौँ, ढोका सोका खोलेर है त। हेत्त हात आइया बेबी हौ, जिस्किया होइन हौ। हेट, यो हात अलिकति धुने रहेछ यार।
कस्तो राम्रो रुम रहेछ।
रुम राम्रो रहेछ बेबी। आया बुढा बेबी यो, हेट, म त बोक्न नसक्ने रहेछु। लाइटहरू त दामी छ नि मेरो रुममा। हाम्रो फेरि यहाँनिर चाहिँ डिजे लाइट छ यहाँ माथि चाहिँ, अन्त चाहिँ छैन फेरि। खोइ त बल्दैन त, यहाँ चाहिँ यस्तो छ, अन्त चाहिँ छैन। आया, फाइनल्ली गाइज, रुममा आएर चाहिँ हुन्छ नि हाम्रो नुमाजीले ल्याउनु भएको सामानहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। मेन भनेको मलाई ल्याइदिएको चाहिँ एउटा दामीवाला हुडी युकेबाट, सिधै युकेबाट। नुमाजी यता हुनुहुन्छ। नुमाजीले ल्याएको सामानहरू देख्न सक्नुहुन्छ। यो चाउचाउ, 3 प्याकेट चाउचाउ रहेछ। अनि त्यस पछाडि यो के भन्छ चक्लेट होला, यो नि चक्लेट, यो नि चक्लेट है, यो ठुलो पनि चक्लेट। ओए कस्तो डेन्जर चक्लेट ल्याइदिएको यार, यो यत्रो यत्रो चक्लेट ल्याएछ त यार। अनि यो बेबी के हो यिनीहरू? अनुहारमा लाउने यो फोन कभर रहेछ, यो त तिम्रो होला ए। अनि यहाँ यताउति खै के के हो यो? यी गोरो होस् भनेर ल्याइदियो कि मलाई के हो कुरो? तिम्रो बोयफ्रेन्ड अलरेडी नै कालै भए पनि ह्यान्डसम छ के यस्तो त।
ए
गर्नु नपर्ने थियो त। ए यस्तो गोरो होस् भनेर यस्तो ल्याइदिनु भएको रहेछ। अनि यहाँ अरू पनि के के छ, के के छ। यी यो पनि चक्लेट होला होइन बेबी? दामीवाला सामानहरू ल्याइसक्नु भइसकेको छ। अनि यो स्पेसली यो ब्याग चाहिँ हाम्रो माथि भाउजूको लागि भनेर ल्याइदिनु भएको। भाउजू पनि खुसी हुनुभयो यो ब्याग देखेर त। अब खबर छैन, ओहो नुमाले लिएर आयो। यस हुन्छ। अनि यो चक्लेटहरू चाहिँ मलाई मात्र नभएर उता छोरीहरूलाई, घरमा छोरीहरूलाई, भान्जाहरूलाई पनि पठाइदिनुहुन्छ यार फेरि है। त्यही भएर अलिक धेरै ल्याएको। ल्याउनु त उसले धेरै नै ल्याएको थियो होला। घरमा पनि छोड्यो भने छोडेन टन्नै, घरमा पनि टन्नै छोडेछ उसले। जे होस्, मेरो गर्लफ्रेन्ड घुम्न गएर घुमेर चक्लेट लिएर आइदिएर, my God, hoodie लिएर आइदिएर, my God, फर्केर आइदिएर, ओ my God.
के हो त्यो आइदिर आइदिर?
आयो भनौँ के बेबी?
आइदिर।
अलिकति फ्लो फ्लोमा बोलिहालेँ अब। चुप्पा एकचोटि। I love you.
आइदिर।
ल, यति सामान ल्याउनु भएको छ नुमाजीले। अनि अहिले चाहिँ हाम्रो मगरेहरू नै आउँदैछ होला। भेनाजु त सुतिरहनु भएको जस्तो छ रुममा, रातभरि काम गरेर आउनु भएको रहेछ बिचरा मेरो भेना। सामान टन्नै छ, अब यसो भाग बन्न लाउनु पर्ने हुन्छ, भाउजूहरूलाई पनि दिनुपर्ने हुन्छ। अनि अब भाउजूहरूसँग प्लानिङ पनि गर्नुपर्ने छ, किनकि भाउजूले चाहिँ अब आज रमाइलो गर्नुपर्छ है, यताउति कुखुरा सुखुरा ल्याएर भन्ने कुरा गर्नुभएको थियो, त्यो कुराहरू पनि गर्नुपर्छ बेलुका। सो त्यही हो गाइज, फाइनल्ली हाम्रो नुमा आउनुभयो। एकचोटि आऊ फेरि पनि।
फेरि?
फेरि अब जिन्दगीभर आउनै पऱ्यो नि, आफ्नो बोयफ्रेन्डसँग नगए कोसँग जानु होइन? अब जे होस्,
तिम्रो बिगेस्ट सरप्राइज यही हो।
मेरो बिगेस्ट सरप्राइज यही त हो नि, तिमी आउनु नै मेरो लाइफको सबैभन्दा ठुलो सरप्राइज हो, सबैभन्दा ह्याप्पी मोमेन्ट हो। अनि त्यही माथि तिमी गएको एक महिनामै आएर मलाई पनि सरप्राइज नै बनाइदियौ। मेरो भ्युवरहरू झन् एकदम सरप्राइज हुनुभयो होला यार।
होइन, त्यो को कोले यिनीहरूको त ब्रेकअप हुन्छ भन्दै थियो नि।
अब यिनीहरूको ब्रेकअप हुन्छ भनेर भन्दै त थिएँ, उनीहरूको रिप्लाई पछि दिउँला ल, अहिले टाइम छैन है। अनि त्यही हो गाइस, अब चक्लेटहरू माथि भाउजूलाई पनि ल्याएर दिन्छु, सबैजनालाई, भाउजूलाई पनि माथि आयो भनेर भनेको छैन। अनि अब आजको भिडियो त्यति इन्ड गरिदिन्छु म। जे होस्, एकदम खुसी लागिरहेछ नुमा आएर चाहिँ, मनै खुसी भयो 2026मा। ओ my God. ल ठिक छ है त। अनि आजको भिडियो त्यति इन्ड गरिदिन्छु म। अब मिठा मिठा भ्लगहरू बिस्तारै आइ नै रहन्छ, सबैजनाले माया सपोर्ट गरिदिनु होला। मैले बिगेस्ट सरप्राइज भनेको थिएँ योभन्दा अघिल्लो भ्लगमा, यही नै हो बिगेस्ट सरप्राइज। योभन्दा के हुनसक्छ र योभन्दा ठुलो यार? यही त हो नि बिगेस्ट सरप्राइज, अरू त सबै कुरा ठिक छ। सो त्यही हो, आजको भिडियो त्यति इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ। बेबी बाई गरिदियो त, यता हेरेर बाई गरिदिनु न, बाई गर्ने बेला छिटो।
अँ, नै।
लास्टै लजाउने। ल बाई।